तनहुँ जिल्लामा जन्मिएर नेपाली लोकसङ्गीत क्षेत्रलाई आफ्नो कर्मक्षेत्र बनाएकी गायिका हुन् कला लम्साल। बाल्यकालदेखि नै गीत सङ्गीतमा रुचि राख्ने उनी विद्यालयको शिक्षा सकेर पोखरा भासिन्। लम्सालले तेजस रेग्मीसँगको रोइला भाका चुच्चे चुच्चे रैचौबाट एकाएक चर्चा पाइन्। यो रोइला भाकासँगै चुलिएको उनको चर्चा देशदेखि विदेशसम्म पुग्यो। अघिल्लो वर्ष दै जमाउने ठेकी बोलको तीजगीत बजारमा ल्याएकी उनले चरी बसेर फुलको डाली भाँचेको, यही दोहोरी साँझमा लगायतका सफल दोहोरी गीतहरू नेपाली लोकसङ्गीतको बजारमा पस्किसकेकी छिन्। गायिका कला लम्सालले यस वर्षको तीजमा मौलिक शब्दहरू समेटेर छड्के तिलरी बजारमा ल्याएकी छिन्। उनै गायिका कला लम्सालसँग आज हामी कार्यक्रम तीज विशेषमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रम तीज विशेषमा आज हामीसँग चुच्चे चुच्चे बाहुनी गायिका हुनुहुन्छ। कलाजी, स्वागत छ यहाँलाई।
धन्यवाद। अरनिको टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोतामा म कला लम्सालको साङ्गीतिक नमस्कार भन्न चाहन्छु।
मैले चुच्ची चुच्ची बाहुनी गायिका भनेर चिनाएँ। केही समय अगाडि यहाँको तेजस रेग्मीसँगको रोइला गीतमा थिए यी शब्दहरू।
हजुर, मलाई जसरी तपाईँले चुच्चे चुच्चे रहेछौ बाहुनी भन्नुभयो, एक त म जातीयताको हिसाबले पनि बाहुन भएकै कारणले गर्दाखेरि जुन गीत मलाई लेखेर देखाउनु भएको थियो तेजस रेग्मीले, मलाई एकदमै मन पर्यो। अनि त्यो कारणले गर्दाखेरि मैले यो गीतलाई ओके गरेँ हुँ। धेरै दर्शक श्रोताले माया गरिदिनु भएको गीत हो यो। र मलाई चिन्दा पनि जस्तै फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा कसैले म्यासेज गर्न पर्दाखेरि पनि कहिलेकाहीँ चुच्चे चुच्चे रहेछौ बाहुनी भनेर म्यासेज गर्नुभएको हुन्छ। मलाई एकदम खुसी लाग्छ।
परिचय बनेको छ पछिल्लो समय।
परिचय बनेको छ, हजुर।
कला लम्साल, पछिल्लो समयमा तीजको अवसर पनि छ, व्यस्तता केमा छ यहाँको?
अहिले त तीज गीत मेरो छड्के तिलरी शिव हमालको लय शब्दमा बनेको गीत बजारमा आइरहेको छ। जुन गीतकै प्रमोसनमा हिँडिरहेको छु। अब रेडियोमा, टेलिभिजनहरूमा इन्टरभ्यूको क्रममा छु, यही गीतलाई प्रमोट गर्दैछु।
तीजको व्यस्तता के छ? तीज ताका चाहिँ?
तीज ताका प्रोग्रामहरू एकदमै आइरहेको छ। विशेष गरी हामीलाई अलिकति घाटा के भन्दाखेरि तीजको दिन नै तीज स्पेसल कार्यक्रम हुनाले गर्दाखेरि धेरै जति पनि आयोजकहरूले इन्भाइट गर्नुहुन्छ तीजकै दिन परेको हुनाले हामीले सबै ठाउँको कार्यक्रमलाई क्यान्सल गरेर एउटा मात्रै ठाउँ अपनाउनु पर्ने हुन्छ। त्यो गर्दा चाहिँ अलिकति घाटा नै छ। तर त्योभन्दा अगाडि दर खाने दिनतिर अथवा जन्माष्टमीतिर त्यति बेला चाहिँ हामीलाई निम्ता आइरहेको छ, त्योमा जाने तयारीमा छौँ।
आजकल त अब तीज आउने एक महिना अगाडिदेखि नै दर खाने प्रचलनहरू पनि छन्। दरका कार्यक्रममा कतिको बिजी हुनुहुन्छ यहाँ?
दर खाने प्रोग्रामहरू पनि छ। एउटा हाम्रो राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले एउटा दर खाने प्रोग्राम पनि आयोजना गरेको छ। 7 गतेलाई राखेको छ। त्यसको लागि पनि हामी अलिकति व्यस्त छौँ र विभिन्न ठाउँहरूबाट प्रोग्रामकै लागि, अब गाउनकै लागि दर खाने प्रोग्राममा महिला दिदीबहिनीहरूले इन्भाइट गर्नुभएको छ।
अब अहिले त गायिका कला लम्साल भनेर चिनिसक्नु भएको छ। पछाडि फर्केर हेर्दा यहाँको बाल्यकाल कहाँ कसरी बित्यो?
म तनहुँ जिल्लाको मान्छे, तनहुँ जिल्लाको थर्पु मेरो जन्मस्थान हो। त्यही ठाउँमा।
कस्तो थियो यहाँको बाल्यकाल?
एकदम रमाइलो थियो। गीत गाउन एकदम मन पर्थ्यो। मलाई चाहिँ गीत गाउन एकदम मनपर्ने थियो। अनि त्यसपछि मेरो फ्यामिलीबाट चाहिँ त्यति धेरै सपोर्ट थिएन सुरुमा गीत गाउनको लागि। मलाई गाली गर्नुहुन्थ्यो, गीत नगाऊ, पढाइतिर ध्यान देऊ भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। र पछिल्लो क्रममा चाहिँ उहाँहरूले पनि सपोर्ट गर्नुभयो र स्कुल लेभलको कार्यक्रमहरूमा धेरै भाग लिने गर्थेँ। दोहोरी गीतका प्रतियोगिताहरू पनि हुने गर्थ्यो। त्यसमा चाहिँ विशेष गरी मैले दोहोरी पनि गाउँथेँ, लाइभ दोहोरी गाउँथेँ। धेरै ठाउँमा मैले जितेको छु, प्रथम भएको छु। र तनहुँ जिल्ला मेरो जन्म जिल्ला, तनहुँ जिल्लाको विभिन्न कार्यक्रमहरूमा पनि म भाग लिएर प्रथम भएको छु।
साङ्गीतिक रूपमा चाहिँ पहिलो पाइला कुन खुड्किलालाई मान्नुहुन्छ यहाँ? यो क्षणबाट चाहिँ म सङ्गीतमा चाहिँ प्रवेश गरेँ भनेर सम्झन लायक कुनै?
अनौपचारिक रूपबाट त म सानैदेखि, म क्लास 5 मा पढ्दादेखि नै म लागेको थिएँ, गीत गाउन एकदमै मन पराउँथेँ। र अलिकति औपचारिक रूपमा जब म तनहुँ जिल्लाबाट मेरो एसएलसी पास भए पछाडि म इन्टर पढ्नको लागि पोखरा गएँ। अनि पोखरा जाने क्रममा चाहिँ मलाई फेरि गीत गाउने एउटा रहर जाग्यो भनौँ न, अलिकति औपचारिक रूपमा मैले गीत गाएँ र 2065 सालमा एउटा आफ्नै लय शब्दमा एउटा एल्बम गरेको थिएँ। त्यहीबाट नै कला लम्साल यो है भनेर थोरै त चिन्नु भएको थियो। तर पछिल्लो क्रममा चाहिँ मलाई चुच्चे चुच्चे रहेछौ भन्ने गीतले धेरै चिनाएको छ कला लम्साल भनेर।
त्यो गीत छोटो टुक्रा सुन्छौँ यति बेला।
हुन्छ, तेजस रेग्मीको लय शब्दमा बनेको गीत हो यो। म एक टुक्का मात्रै गाउन चाहन्छु। अचेलका केटीहरूको आफ्नै हुन्छ पन, कता कता देखे जस्तै, के नाम तिम्रो भन, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने।
कतिको आउँछ प्रस्तावहरू?
अस्तिलो क्वेसन गर्नुभयो। प्रस्तावहरू त आउँछ कहिलेकाहीँ होइन, तर म नढाँटी भन्नुपर्दा विवाहित महिला हुँ। त्यो कारणले गर्दाखेरि उहाँहरूको प्रस्ताव कस्तो किसिमको त्यसरी छुट्याएर हेर्छु।
किनभने हुन्छ नि, सुन्दर हुनुहुन्छ गायिका, त्यो माथि जब एउटा गीत गाउन गइन्छ, स्टेजमा गइन्छ, प्रस्तावहरू अनेकन आउने गर्छन्।
हुन्छ, धेरै किसिमका हुन्छन् प्रस्तावको तरिका पनि। अब कसैले चाहिँ अब म झ्याप्पै हेर्दाखेरि म्यारिड जस्तो देखिन्न होला सायद होइन। अब कुनै स्टेजमा जाँदा हामी सिन्दुर पोते झपक्कै लगाएर गएको त हुँदैनौँ। त्यो कारणले गर्दाखेरि अनम्यारिड हो कि भनेर त्यही किसिमले पनि प्रस्ताव गर्नुहुन्छ अथवा त्यस्तो मनोभावना बनाउनुहुन्छ। त्यसलाई चाहिँ अब रिजेक्ट गर्नुपर्ने नै हुन्छ। अब उहाँहरूको गीत सङ्गीतप्रतिको मोह, मेरो व्यक्तिगत हिसाबले गरेको मायालाई चाहिँ हामीले स्वीकार गर्नुपर्ने नै हुन्छ। हामी दर्शक श्रोताको मायाको भोकी हुन्छौँ होइन, त्यो कारणले गर्दाखेरि ठिकै हो।
चुच्चे चुच्चे बाहुनी पछाडि, रोइला पछाडिको यहाँको साङ्गीतिक करियर कसरी अगाडि बढ्यो? के कस्ता गीत सङ्गीतहरू बजारमा ल्याउनु भयो?
चुच्चे चुच्चे रहेछौ गीतले एकदमै धेरै दर्शकहरूले, इभन युट्युबमा पनि अहिले 15-16 लाखको हाराहारीमा छ त्यो गीत, एकदमै सुनिदिनु भएको छ। अझ नेपालमा भन्दा पनि मलाई विदेशमा रहेर बस्नुहुने दर्शक श्रोताले एकदमै धेरै सुन्नु भएको जस्तो लाग्छ त्यो गीत। त्यो गीतबाट मैले गीत छिट्टै गर्ने एउटा हौसला बढ्यो। त्यस पछाडि मैले तिजको गीत गरेँ, तेजस रेग्मीकै लय शब्दमा एउटा दै जमाउने ठेकी पोहोरको तिजको मेरो गीत हो, त्यो गीत गरेँ। त्यस पछाडि दोहोरी गीतहरू पनि गरेँ मैले, चरी बसेर फुलको डाली भाँचेको, यही दोहोरी साँझमा। त्यस पछाडि अहिले लगत्तै फेरि तिज नजिकिएको हुनाले गर्दाखेरि छड्के तिलहरी, यो गीतलाई पनि धेरैले माया गरिदिनु भएको छ। अलिकति मौलिक टाइपको गीत छ भन्नुभएको छ। मलाई पर्सनल हिसाबले म्यासेज गर्दाखेरि पनि एकदम मौलिक टाइपको गीत छ, हामी आमा दिदीबहिनीहरूको लागि बनेको गीत जस्तो लाग्यो कलाजी, सल्युट गर्छौँ तपाईँलाई। यति यति धेरै होडबाजीको टाइममा पनि तपाईँले यस्तो हाम्रो लागि एउटा मौलिकता नहराउने खालको गीत निकालिदिनु भएको छ, हामीले सुन्न पायौँ भन्नुभएको छ। म खुसी छु। सम्झिन चाहन्छु शिव हमाललाई पनि thanks भन्न चाहन्छु। सुनिल लामिछानेजीको गोर्खा चौतारी म्युजिकबाट यो गएको छ बजारमा, बजार व्यवस्थापन भएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु।
बजारमा आएको छ।
यस खुसी नै छु।
जस्तो यहाँले आफ्नो गीतमा मौलिकता छ भन्नुभयो, तर बजारमा कतिपय गीतहरू आएका छन् होइन, जसले चाहिँ तिजको मौलिकतालाई उल्ट्याएका छन्, एउटा उच्छृङ्खलता चाहिँ नेपाली सङ्गीतमा ल्याएका छन्, के भन्नु छ यहाँ?
हजुर, यो मलाई पनि लागेको कुरा हो र कतिपय दर्शक श्रोतालाई पनि लागेको कुरा हो। म त एक त के भन्छु भन्दा हामीले जस्तो खुराक दियो त्यस्तै हेर्ने, सुन्ने अथवा खाने एउटा भोको मान्छे हो जस्तो लाग्छ दर्शक श्रोताहरू। किन भन्दाखेरि हामीले जस्तो दियौँ उहाँहरूले त्यस्तै सुन्नुहुन्छ। त्यो कारणले गर्दा म एउटा लोकदोहोरी गायिका भएको हिसाबले गर्दाखेरि मौलिक खालको गीतलाई नै बढी प्राथमिकता दिनुपर्छ। लोकदोहोरी भनेपछि इभन तिजको गीत भनेपछि मौलिकता हुनु नै जरुरी छ। यस्तो खालको गीत ननिकाल्नको लागि हाम्रो नेपाल सरकारले खासै त्यस्तो व्यवस्था त केही गरेको छैन होइन। उचित नीति तथा कार्यक्रम यो अवलम्बन भयो भनेदेखि अब हाम्रो देशमा होइन गृहमन्त्रीदेखि वन तथा भू संरक्षण मन्त्रीदेखि सूचना सञ्चार मन्त्रीदेखि संस्कृति मन्त्री पनि छुट्याइएको छ। उहाँहरूबाट केही सहयोग भयो भने हामी पनि त्यही बाटो अवलम्बन गर्न सक्थ्यौँ। र एउटा लोकदोहोरीमा सेन्सर बोर्डको स्थापना भयो भने पनि कति हदसम्मको गीतलाई बजार व्यवस्थापन गर्ने, कति हदसम्मको गीत हामीले रेकर्ड गर्ने, यो कुरा कन्ट्रोलमा आउँथ्यो जस्तो लाग्छ मलाई।
जस्तो हुन्छ नि तिजका गीत भनिन्छ, तर त्यसमा चाहिँ तिज भनेर कुनै छेउटुप्पो नै मिल्दैन, त्यस्ता गीतहरू पनि नेपाली सङ्गीत बजारमा छन् यति बेला।
हजुर हजुर, त्यस्तै खालको गीत छ, आइरहेको छ। अब फेरि दर्शक श्रोताले पनि सुनिदिनु भएको छ। हुन त हामीले जस्तो पस्क्यौँ त्यस्तै हेर्ने हो उहाँहरूले, तर परिवर्तन हुनु त जरुरी छ। परिवर्तनको नाममा अलिकति एउटा दोहोरी गीत भनेर दोहोरी गीतको कलङ्क होइन, त्यो हिसाबले आएका जति पनि गीतहरू छन् यसलाई रोक्नै पर्छ जस्तो लाग्छ। किन भन्दा विभिन्न मौलिक गीतहरू एकदम लोप भएको स्थिति छ। त्यो कारणले गर्दाखेरि सेन्सर बोर्ड भयो भनेदेखि चाहिँ धेरै कलाकारहरूले त्यस्ता गीतहरू गाउन, रेकर्ड गर्न र लेख्नबाट अलिकति पछाडि हट्नुहुन्थ्यो जस्तो लाग्छ। किन भन्दा हाम्रो पुरानै सिमसिमे पानीमा, पानको पात यस्ता गीतहरू अलिकति अगाडि आउँथे कि, यस्ता गीतले मार्केट लिन्थे कि होइन, यस्तै टाइपको गीतहरूले जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँले यही दोहोरी साँझमा भनेर पनि गीत गाउनुभएको छ, दोहोरी साँझतिर चाहिँ यहाँको के रह्यो?
दोहोरी साँझमा म जब मैले इन्टर क्लियर गरेँ त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँ आए पछाडि मैले पनि दोहोरी साँझमा गाएको हुँ। दोहोरी साँझलाई कतिपयले ए दोहोरी साँझ भनेपछि नराम्रो दृष्टिकोणले हेर्ने एउटा विचार छ, भावना छ, तर त्यो कदापि होइन। किनभने कुनै पनि ठाउँको राम्रो नराम्रो दुइटै पक्ष हुन्छ। हामीले नराम्रो पक्षलाई अवलम्बन नगरेर राम्रो पक्षलाई हामीले लिनुपर्ने हो। त्यो कारणले गर्दाखेरि एउटा ट्युसन सेन्टर हो कलाकारको लागि दोहोरी साँझ भनेको। त्यो ठाउँमा मैले पनि गाएको छु, गाएको थिएँ, तर अहिले चाहिँ म छैन। केही कारणले गर्दाखेरि अब विभिन्न बाध्यता होइन, विभिन्न परिस्थितिले गर्दा अहिले मैले छोडेर बस्नु परेको छ। मैले एकदमै गाएको हो। दोहोरी साँझ कलाकारको एउटा ट्युसन सेन्टर जत्तिकै महत्त्वपूर्ण ठाउँ हो जस्तो लाग्छ। एज अ म पनि एउटा कलेज पढ्ने स्टुडेन्ट हुँ। मैले केही बढी कुरा जान्नको लागि कलेज पढेर मात्रै हुँदैन, म कोचिङ सेन्टर, ट्युसन सेन्टर अवश्य पनि धाउँछु। त्यस्तै गरेर सेम टु सेम कलाकारको एउटा ठुलो कोचिङ सेन्टर हो दोहोरी साँझ। त्यही विषयलाई लिएर बनाइएको गीत हो मेरो यही दोहोरी साँझमा।
जस्तो दोहोरी हुन्छ नि, नर्मल एउटा दर्शकले सोच्दाखेरि दोहोरी साँझ जाने बित्तिकै यो हुन्छ त्यो हुन्छ, यो गायिकासँग गफ गर्न पाइन्छ भन्ने एउटा मानसिकता नेपाली दर्शक श्रोताहरू माझमा विकसित छ।
त्यो पनि हो, तपाईँको कुराको धेरै हदसम्म उत्तरदायी पनि छ। किन भन्दाखेरि अब दोहोरी साँझमा मात्रै होइन, एउटा आर्टिस्ट भइसकेपछि म सानो हुँदा राजेश हमाल कस्तो हुनुहुन्छ होला भन्ने लाग्थ्यो, करिश्मा मानन्धर कस्तो हुनुहुन्छ होला, पुरुषोत्तम न्यौपाने कस्तो हुनुहुन्छ होला, विष्णु माझी कस्तो हुनुहुन्छ होला भन्ने जस्तो लाग्थ्यो। उहाँहरूसँग बोल्न पाए, देख्न पाए, इभन टाढैबाट हेर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। त्यस्तै गरी रिता, सीता, गीता, कला अथवा जोसुकै दोहोरी साँझमा नगाए तापनि हामी कुनै पनि स्टेज सोमा जान्छौँ, त्यो गायिकासँग बोल्न मात्रै पाए, उसँग बसेर फोटो खिच्न मात्रै पाए भन्ने हरेक दर्शकको भावना हुन्छ। यो कुरालाई म नेगेटिभ रूपमा लिन सक्दिनँ।
यही दोहोरी साँझमा सुन्छौँ छोटो टुक्रा यति बेला।
बोलाइहाल्यौ आउन मन लाइहाल्छ, आएपछि गाउन मन लाइहाल्छ, यही दोहोरी साँझमा भेट्न आउनु मायालु, यही दोहोरी साँझमा मेरै माया भन्ने छु सङ्गिनीको माझमा। आदरणीय दाजु सुजन लम्साल, मेरो गोत्रीय दाजु, मेरो एउटै खलकभित्रको दाजु हुनुहुन्छ। उहाँको लय शब्दमा बनेको गीत हो यो, धेरैले सुनिदिनु भएको छ। विशेष गरी दोहोरी साँझ भनेर कतिपयले त देख्नु भएको छ, तर गाउँ गाउँमा बसेका बुवा आमा अथवा कतिपयले दोहोरी साँझ सुन्नु भएको छ, देख्नु भएको छैन। दोहोरी साँझको रियल यथार्थतालाई पनि देखाउन खोजिएको छ यो गीतमा।
अब यो सालको तिजको अवसर पारेर यहाँले छड्के तिलहरी भन्ने गीत ल्याउनु भएको छ, यो गीतको बारेमा केही?
शिव हमालको लय शब्दमा बनेको गीत हो यो। मैले अघि पनि भनिसकेँ, अलिकति भड्किलो गीतहरू बजारमा आएका छन्, तिनीहरूलाई पछाडि हटाएको हो कि जस्तो लाग्छ। मलाई एकदमै राम्रो म्यासेजहरू आइरहेको छ, राम्रो गीत गर्नुभएको छ भनेर। जुन म एउटा पश्चिमाञ्चल विकास क्षेत्रको तनहुँ जिल्लामा हुर्केको मान्छे, हाम्रो विकास क्षेत्र अलिकति गीत सङ्गीतमा अगाडि नै छ जहाँसम्म लाग्छ। तनहुँ जिल्ला एउटा अमरवीर गुरुङ, प्रेमराज महत जन्मिएको जिल्ला, त्यही ठाउँको एउटा गीत सङ्गीतको सानो विद्यार्थी हुँ म। र म त्यही पानको पात, सिमसिमे पानीमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा यस्ता गीतहरू सुनेरै हुर्केको मान्छे। त्यो कारणले गर्दाखेरि एकदम मौलिक टाइपको गीत गर्न मलाई एकदम रहर थियो। त्यसमाथि पनि तिज भनेपछि हुन त पुरुषहरूले गाउनु हुँदैन भन्ने मेरो मान्यता होइन, किन भन्दाखेरि हामीले जहाँ गीत गाउँथ्यौँ पुरुषहरूले मादल बजाएर साथ दिनुहुन्थ्यो। हाम्रो गाउँ गाउँमा तिजका प्रोग्रामहरू हुँदा चौतारामा गीत गाइन्थ्यो होइन, त्यस्तो पनि थियो। हाम्रो परम्परादेखि चलिआएको यो चलन नै हो। तर पनि विशेष गरी महान चाड हरितालिका तिज महिलाहरूको भनेर जुन परापूर्वकालदेखि चलिआएको छ, त्यसमा चाहिँ लेडिजहरूले नै गाउँदा उत्तम होला भन्ने लागेर र मेरो एउटा सोख भनौँ न, त्यो हिसाबले गर्दाखेरि मैले एकल गीत बनाइदिनु भनेर शिव हमाललाई मैले एउटा प्रस्ताव राखेको थिएँ। मेरो प्रस्ताव अनुरूपको गीत बनाइदिनु भएको छ। छड्के तिलरी, एउटा छड्के तिलरी भन्ने बित्तिकै हरेक विवाहित नारीहरूले लगाउने एउटा गहनाको रूपमा र तिज विशेष लगाउने एउटा गहनाको रूपमा पनि मानिन्छ। त्यसैलाई समेटिएर बनाइएको गीत छ। भाउजू, आमा, ठुली न भनिदेऊ न भाउजू लाम कि नलाम पाउजू क्यारम माया लै माया, यस्तो खालका शब्दहरू मिसाएर गीत लेखिदिनु भएको छ शिव हमालजीले र म आफूले गाएको छु। एकदमै खुसी छु। धेरैले विशेष गरी चाहिँ मौलिक गीत हो यो, हाम्रो लागि यस्तो गीतहरू निकालिदिनु भयो, सुनिदिन पाएका छौँ भनेर मलाई व्यक्तिगत म्यासेजहरू पनि आइरहेका छन्। एकदम खुसी छु म।
अब तीजको दिनमा व्रत बस्ने गरिन्छ, यहाँ के भन्नुहुन्छ? जस्तो धेरै जसो महिला दिदीबहिनीहरू पानी पनि नखाइकन व्रत बस्नुहुन्छ भनिन्छ।
व्रतको मामिलामा यस्तो छ, पहिला आफ्नो स्वास्थ्य हेर्ने हो होइन। म एक त देख्दा पातली नै छु, सधैँको पातली छु म। प्रेसर पनि अलिकति कम हुन्छ मेरो। व्रत बस्नु नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब व्रत बस्दा पनि राम्रो, एउटा हाम्रो सांस्कारिक हिसाबले हेर्दाखेरि हिन्दू नारीहरू अब तीज स्पेसल अविवाहित नारीहरूले आफ्नो हुनेवालाको लागि व्रत बस्ने भन्ने छ एउटा, र विवाहित महिलाहरूले आफ्नो पतिदेवको लागि व्रत बस्ने छ। तर कहिलेकाहीँ बस्छु, हेरौँ यसपालि स्योर छैन मेरो स्वास्थ्यले कस्तो रूप लिन्छ, त्यही अनुरूप म व्रत बस्ने गर्छु।
महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
महिला दिदीबहिनीहरूलाई अब महान चाड हरितालिका तीज विशेष गरी महिलाहरूकै नजिकै आइरहेको छ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म तीजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै भड्किलो तरिकाले धेरै गरगहनाहरू लगाएर, हुनेहरूले त लगाउनुहुन्छ, नहुनेहरूले लगाउन सम्भव हुँदैन। उनीहरूको अगाडि देखाएर उनीहरूको मनोभावना गिर्ने किसिमको काम नगरिदिनु होला। जे छ एउटा महिलाको गहना भनेको एउटा विवाहित नारीहरूको लागि एउटा सिन्दुर पोतेर चुरा, यी तीन चिज लगाएर विशेष गरी उपस्थित भइदिनु होला, रमाइलोसँग तीज मनाइदिनु होला भन्न चाहन्छु।
छक्के तिरली छोटो सुन्छौँ।
भन्देऊ न आमा हे लाम कि नलाम जामा क्यार माया लै माया, छड्के तिलहरीले सुहाउनु सुहायो माया, छड्के तिलहरीले सुहाउनु सुहायो, हातैमा चुरा मै राम्री छोरा, हातैमा चुरा मै राम्री छोरा, लर्के जोबानाइले रौनु रुहायो माया, लर्के जोबानाइले सबलाई रुहायो माया।
जस्तो कलाजी भनिन्छ नि, लोक साङ्गीतिक बजार पहिला जुन रूपमा लिइन्थ्यो, पहिला चाहिँ जति गीत सङ्गीतहरू सुनिन्थ्यो, पछिल्लो समयमा आएर यसको बजार खस्किँदै गयो भनिन्छ, यहाँ कसरी लिनुहुन्छ यो कुरालाई?
बजार पुरै खस्किएको त नभनौँ, किन भन्दाखेरि जति पनि अरू प्रोग्रामहरू हुन्छ, कुनै पनि प्रोग्राम कुनै संस्थाले केही आयोजना गर्यो भने त्यहाँ लोकदोहोरी चाहिँ विशेष कलाकार पनि बोलाइन्छ, त्यसमा लोकदोहोरी गीत गाउन पनि लगाइन्छ, एकदम बढ्दो पनि छ। तर पछिल्लो क्रममा यही विकृतिको रूपमा आएका गीतहरूले चाहिँ केही हाम्रो बजारलाई खसालेका हुन्। जुन तेस्रो लिङ्गी टाइपका गीतहरू आएका छन्, न लोकदोहोरी न आधुनिक न पप स्टाइलको, त्यो खालको गीतलाई चाहिँ निरुत्साहित गर्न नै हामीले पर्छ। यसको मूल जरो भनेकै यही गीतहरू आएर हाम्रो सङ्गीत बजार खस्किएको हो कि जस्तो लाग्छ। तर पूर्ण रूपमा त्यसरी पनि नलिउँ। इन्कमको हिसाबबाट चाहिँ पहिला जस्तो सिडी क्यासेटहरू बिक्दैन, त्यो कुरा मान्नु नै पर्छ। हामी कलाकारहरू लाखौँ लाख खर्च गरेर गीतहरू गरिरहेका हुन्छौँ, त्यसमा इन्कम हाम्रो भनेको प्रोग्रामहरूबाट मात्रै हो। एकदम चलेको कलाकारले त धेरै प्रोग्राम पाउला, तर बिस्तारै एउटा दुईटा खुड्किलो उक्लिँदै गरेको कलाकारले कसरी पाउने? त्यसको लागि एकदम रिस्क लिएर एल्बम गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ अहिले यो सामाजिक सञ्जालहरू युट्युबहरूबाट पनि गीतहरू गएको अवस्था छ। युट्युब भनेर मात्र हुँदैन, केही सीमित कम्पनीले मात्र त्यो पैसाहरू उनीहरूको हातमा लिन्छन्। हामी कलाकारहरू त सधैँ रित्तोको रित्तै छौँ। त्यो कारणले गर्दाखेरि स्टेज प्रोग्रामहरू जति पनि सङ्घ संस्थाले, जति पनि आयोजकज्यूहरूले कुनै पनि ठाउँमा देश तथा विदेश स्टेज कार्यक्रमहरू गरिदिनु भएको छ, त्यसले कलाकारलाई एकदम फाइदा भएको छ र हामीले धेरै ठाउँमा गएर मनोरञ्जन दिइरहेका हुन्छौँ। त्यो कलाकार जहाँ गएर गीत गाउँछ त्यसले त्यो कार्यक्रम सफल बनाएर आउँदाखेरि हामी मात्र सफल हुँदैनौँ, त्यो कार्यक्रम पनि सफल हुन्छ।
जस्तो यहाँकै शब्द चोरेर भन्दाखेरि यो तेस्रो लिङ्गी गीतहरू जुन भन्नुभयो नि यहाँले, त्यस्तो गीत गाउने कलाकारहरूले गर्दाखेरि आफूमा वास्तविक कला भएर गला भएर चाहिँ गाउने कलाकारहरू मारमा परिरहेको अवस्था पनि होइन, किनभने कार्यक्रममा जति भड्काउलो भयो त्यति दर्शकहरू भड्किने, त्यो कारणले गर्दाखेरि उहाँहरूले नै कार्यक्रम पाउने अनि कला हुने कलाकारले नपाउने अवस्थाहरू पनि छन्।
हजुर, त्यस्तो अवस्थाहरू पनि छ। अब पहिलाको जमानामा चाहिँ कुनै स्टेज प्रोग्राममा जानको लागि कुनै चलेको कलाकार अथवा फलानुले भनिदिए हुन्थ्यो है अनि हामी जान पाउँथ्यौँ कि भन्ने खालको स्थिति थियो। तर अहिले चाहिँ त व्यक्तिगत कन्ट्याक्ट हुन्छ होइन, र व्यक्तिको कला हेरेर पनि सबैलाई म त्यसरी पनि दोष नलगाउँ, कुनै व्यक्तिको कस्तो कला छ भनेर व्यक्तिको कला र त्यो व्यक्तिलाई कति पारिश्रमिक दिने भन्ने हिसाबले पनि कलाकारहरू लगेर जानुहुन्छ। त्यसले गर्दा हामीलाई पनि फाइदा छ, किन भन्दा हिजोको दिनमा हामीले पुरुषोत्तम न्यौपानेलाई चिन्न पाए उहाँले कुनै प्रोग्राम भनिदिनुहुन्थ्यो कि, अथवा हरिदेवी कोइरालालाई चिन्न पाएदेखि उहाँसँगै पछि लाएर कुनै प्रोग्राममा पिछ्याएर जान पाइन्थ्यो कि भन्ने स्थिति छैन। यो सामाजिक सञ्जालहरूले हामीलाई एकदम सपोर्ट गरेको अवस्था छ। जब यो तेस्रो लिङ्गी स्टाइलको गीतहरू पनि जुन फास्ट बिटको गीतहरूमा त दर्शकहरू अवश्य पनि नाच्नुहुन्छ, जति पनि इभन दोहोरी साँझकै कुरा गरौँ, जति पनि तेस्रो लिङ्गी स्टाइलका गीतहरू आए पनि हाम्रो माकुरीको जाल छिनको छिनेमा यस्ता गीतहरू अफर आउन छोड्दैनन् र जति दर्शक नाच्नुहुन्छ पुरानो टिपिकल गीतमै रमाउनुहुन्छ जस्तो लाग्छ। मेरो व्यक्तिगत विचार हो यो, कतिसँग मेल नखान पनि सक्छ सक्नलाई त, तर हामीले सिरियस खालको गीतले दर्शक श्रोताले हेरिदिनुहुन्न भन्ने लाग्यो भने फास्ट बिटकै पनि मौलिकता नहराउने किसिमले गीत गर्न सकिन्छ, भड्किलो नबनाइकन गीत गर्न सकिन्छ, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
अब यसको प्रयोग कोबाट सुरु गर्ने?
यसको प्रयोग हामी आफैबाट सुरुवात हुनु जरुरी छ। किन भन्दा मैले छड्के तिलरी गीत गरेँ, मलाई पनि मनमा लागेको थियो यति धेरै भड्किला किसिमका गीतहरू आउँछन् अथवा अलिकति चञ्चले टाइपका गीतहरू आउँछन्। मैले अनि त्यसमाथि पनि केटा र केटीले गाएको गीतहरू बढी हेरिन्छ, डुएट गीतहरू आएका छन् बजारमा तीजका गीत। मलाई पनि पिर लागेको थियो, किन भन्दा लाखौँ लाख गीतहरू हामीले लाखौँ लाख खर्च गरेर गीतहरू गरिरहेका हुन्छन्, हाम्रो गीत हेरिदिनुहुन्न कि। इभन छड्के तिलरी अहिले 2 लाख क्रस भएको छ हैन। त्यसमा मैले यो त एउटा मौलिक किसिमको गीत छ नि त, म मेरै गीतलाई उदाहरण दिएर हेर्न सक्छु। मेरो जस्तो थुप्रै अरू दिजुहरूले पनि गीतहरू निकाल्नु भएको छ, मौलिक गीतहरू। आखिर 2 लाखले हेर्नु भनेको पनि कुनै जोक होइन नि त। मैले 2 लाख जनतालाई मेरो आँखा अगाडि राखेर हेर्न त सक्दिनँ। त्यो कारणले गर्दाखेरि 2 लाख भोलि तिजको टाइमसम्म त 3-4 लाख त अवश्य जान्छ कि भन्ने मलाई आश छ होइन। हामीले यस्ता गीत निकाले पनि आखिर दर्शक श्रोताको माया त पाइन्छ नि, कसैलाई मन नपर्ला, त्यो त हामीले दुवै पक्ष हेर्ने हो नि त। तर मैले यही गीतको उदाहरण दिएर हेर्दा जति माया पाएको छु म एकदमै खुसी छु। यस्तै खालको गीतहरू अथवा मभन्दा जुनियर भाइ बहिनीहरूले निकाल्नुभयो भने पनि एउटा उदाहरण भयो होइन, अथवा ठुलैबाट पनि सुरुवात हुनु छ। हामीभन्दा अग्रजहरूले विशेष गरी यो कुरा बुझ्दिन जरुरी छ जस्तो लाग्छ।
जस्तो हामीले बहिष्कार गर्न किन सक्दैनौँ त्यस्ता कलाहरूलाई भनौँ?
मैले अघि पनि भने कुनै नियम नै छैन, रुल्स एन्ड रेगुलेसन नै लागू भएको छैन त जुन कुरा कसरी बहिष्कार हुन्छ? हुनै सक्दैन। कुनै नियम भयो भने, सेन्सर बोर्ड लागू भयो भने, हाम्रो नेपाल सरकारबाट त्यस्तै कुनै कुरा आयो भने, निर्देशन आयो भने, अथवा हामी गीत सङ्गीतका कुनै अग्रजहरूले कुनै भेलामा अथवा एउटा भनौँ न त्यसको एउटा मापदण्ड तोकिदियो भने मात्र यी कुराहरू बहिष्कार हुन्छन्, नत्र भने त।
जस्तो हाम्रै लोकदोहोरी प्रतिष्ठानले यो कार्य गर्न सक्दैन?
कार्य गर्न सक्छ, राम्रा राम्रा कार्यहरू पनि गर्दै आएको छ। बिस्तारै यो कुरा हामीले, म पनि त्यो संस्थाको एउटा सदस्य हुँ, ठुला ठुला अग्रज दाजु दिजूहरूले यो कुराहरू राख्नु भएको पनि छ। हामी सानोहरूले जति बुझ्छौँ त्यति कुराहरू पनि हामीले संस्थामा राखेका छौँ। बिस्तारै हुन्छ, कुनै पनि कुराहरू एकैचोटि हुँदैन, सायद बिस्तारै हुन्छ भन्ने हामी आशामा छौँ।
पापी आँखा तिमीमै गइसक्यो, खप्नै गाह्रो होला झैँ भइसक्यो, चरी बसेर फुलको डाली भाँचेको, मैले जोबान मायालाई साँचेको, तिमीले जोबान कसलाई साँचेको, तिमीमै गइसक्यो, खप्नै गाह्रो होला झैँ भइसक्यो, चरी बसेर फुलको डाली भाँचेको, मैले जोबान मायालाई साँचेको, तिमीले जोबान कसलाई साँचेको, मैले जोबान मायालाई साँचेको, तिमीले जोबान कसलाई साँचेको।
कि त रूपै सजाउन पाइँदैन, सजाएसी लजाउन पाइँदैन, चरी बसेर फुलको डाली भाँचेको, मैले जोबान मायालाई साँचेको, तिमीले जोबान कसलाई साँचेको, सजाउन पाइँदैन, सजाएसी लजाउन पाइँदैन, चरी बसेर फुलको डाली भाँचेको, मैले जोबान मायालाई साँचेको, तिमीले जोबान कसलाई साँचेको, मैले जोबान मायालाई साँचेको, तिमीले जोबान कसलाई साँचेको।